नमस्कार। आज हामी अरू थप बहस गरौँ ल। अघि दिउँसोको बहस रमाइलो भएको थियो, ठिक थियो आजको बहस? के ठिक थियो भन्नु त? तपाईँको लागि च्यालेन्ज भयो त्यो, स्वीकार्य छ? स्वीकार्य छ? तपाईँलाई च्यालेन्ज स्वीकार्य छ कि छैन? के भन्नु त? सबै कुरामा खुसी खोज्न पहल गर्छु, आजदेखि त्यो म ट्राई गर्छु। म त्यो एउटा आध्यात्मिकतामा मात्रै बहस गर्न अब खोज्दिनँ, अलि व्यवहारिकतामा चाहिँ बहस गर्छु भन्नेतिर ट्राई गर्ने ल। ठिक छ। खै हाम्रो पी आउनुभएको छैन? छैन। ल आज अलिकति व्यक्तित्वमा जाउँ ल। व्यक्तित्व भने के थाहा छ?
पर्सनालिटी।
तपाईँको जिन्दगी झल्काउने गुणहरू भएको व्यक्ति। तपाईँ कुन गुणबाट परिष्कृत हुनुहुन्छ, कुन गुणबाट हुर्किराख्नु भएको छ, कुन गुणबाट तपाईँ अगाडि बढ्नु भएको छ, त्यो तपाईँको व्यक्तित्व हो। याद गर्नु है, तपाईँको व्यक्तित्वले तपाईँलाई कसरी अगाडि बढाइराखेको छ भन्ने कुरा कतिपय केसमा थाहा नहुन सक्छ। त्यो थाहा नहुने क्रममा तपाईँहरू चुकिहाल्नुभयो भने फेरि तपाईँहरू लतमा पर्न सक्नुहुन्छ। त्यो लतमा नपर्नको लागि अलिकति केही तपाईँको मूल व्यक्तित्वमा चाहिँ बहस गर्न थाल्यो भने तपाईँलाई सजिलो हुन्छ है। मूल व्यक्तित्व भन्ने बित्तिकै दुईटा कुराले निर्धारण गर्छ। एउटा तपाईँले कतिको विषयवस्तुहरू त्याग गर्दै नयाँ चुज गर्दै, त्याग गर्दै नयाँ चुज गर्दै यसमा एउटामा आएर स्थिर हुनुभयो र त्यसमा तपाईँको कतिको लगाव छ, त्यो तपाईँको व्यक्तित्व हो। तपाईँको मूल व्यक्तित्वमा लगाव महत्त्वपूर्ण हुन्छ र तपाईँको लर्निङ महत्त्वपूर्ण हुन्छ। चाहे तपाईँ नेगेटिभली व्यक्तित्व परिष्कृत गर्नु, चाहे पोजिटिभली है। तपाईँ जस्तो सुकै व्यक्तित्वको होस्, चाहे सामाजिक होस्, चाहे असामाजिक होस्, चाहे सत्यनिष्ठा होस्, चाहे एकदमै क्वालिटी केन्द्रित होस्, चाहे तपाईँ धन सम्पत्ति जोड्ने टाइपको होस्, चाहे पारिवारिक है, तपाईँले आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरा तपाईँको व्यक्तित्वले निर्धारण गर्छ।
लागु औषध खानु पनि व्यक्तित्व हो नि।
लागु औषध खानु व्यक्तित्व होइन, केही व्यक्तित्वहरू मध्येकाले लागु औषध चुज गर्छन्। विशेषतः एन्टी सोसल पर्सनालिटी डिसअर्डर छ भने 100 जना एन्टी सोसल पर्सनालिटी छन् भने 70 जनाले लागु औषध खाएकै हुन्छन्। कन्डक्ट डिसअर्डर छ भने पनि लागु औषध चुज गर्न सक्छन्। बोर्डर लाइन पर्सनालिटी व्यक्तित्वले पनि लागु औषध चुज गर्न सक्छन् है। अरू फ्याक्टर चाहिँ कतिपय नार्सिस्टिकले नै खाइदिया हुन्छ, यो डिपेन्डेन्सीले त खाइदिया हुन्छ है। अब यो व्यक्तित्व तपाईँहरू कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ तपाईँको व्यक्तित्व थाहा पाउनुपर्छ। तपाईँलाई मेरो परिवारै मलाई मन पर्दैन, परिवार गल्ती छ छैन म जान्दिनँ, तर मलाई बाल मलाई मेरो इन्जोय म खानामा मात्रै सीमित हुन्छ भन्ने कुरा नि हुनसक्छ। बुझ्नुभयो नि? तपाईँ कुन प्रकारको व्यक्तित्व हो तपाईँको विचारमा भन्नु? कस्तो प्रकारको व्यक्ति हो तपाईँ?
म चाहिँ एउटा अब नम्र उ भएको,
होइन, रियालिटीमा जाउँ है, यहाँ रियालिटीमा जाउँ ल।
खुला विचार भएको मान्छे,
परिवारले एक्सेप्ट गर्छ तपाईँ खुल्ला विचार भएको मान्छे भनेर?
कुनै कुनै कुरामा गर्छ।
तपाईँको परिवारले तपाईँ कुन व्यक्तित्व भएको मान्छ?
मिडियम।
मिडियम जस्तै
न एकदम राम्रो न एकदम।
नराम्रो न नराम्रो। तपाईँ कुन व्यक्तित्व भएको मान्छ परिवारले?
मलाई अब कस्तो भने अब मलाई अब माया गर्ने नै सोध्छ, तर कस्तो भने अब रिसाएपछि चाहिँ अलि के भन्छ चित्त दुख्ने गरिकन भन्ने खालको, अनि त्यसपछि लागु औषध खाने खालको, तर पढ्दाखेरि चाहिँ जे जस्तो पनि गर्ने खालको।
त्यस्तो सोध्छ। तपाईँलाई कुन सोच त्यो व्यक्तित्व सर? हजुर, रिसा टाइपको। ओके ल, यता माहौल तताउँ है अलिकति, ल अलिकति माहौल तताउँ है। तपाईँलाई के सोच्छ परिवारले?
मलाई मेरो बारेमा के सोच्नुहुन्छ? मेरो बारेमा यही हो, पहिला राम्रो थियो, पढ्नमा पनि राम्रो थियो,
पहिला राम्रो थियो, अहिले
अहिले नसा सेवन गरेर अलिकति अफ ट्र्याक भएको छ।
नसा सेवन। ओके, मलाई एउटा क्वेसनको अझै अर्को एन्सर चित्तै बुझाएको छैन ल, तपाईँले एन्सर दिनु सबैजनाले। नसा किन छोड्छन् केटाहरूले, तपाईँहरू किन नछोडे? अलि ठुलो स्वरले भन्नु,
मनैबाट पुगेर पनि छोड्न सकिन्छ। अब मनबाट
किन नसके होला?
कोही सामाजिक छोड्थेन, हामी सामाजिक हुन नसकेकोले नछोडेको छ।
एडिक्सन।
अब सामाजिक समाजमा मान्छे हिँडे जस्तै हिँड्न नसकेकोले।
लक्ष्य लक्ष्य छ नि त, एम, एउटा एम हुन्छ नि, त्यो एम जबसम्म प्राप्त हुँदैन तबसम्म नसा।
एम प्राप्त नभएसम्म नसा छोडिँदैन होला। त्यो एम प्राप्त भएपछि झन् तुजुक बढेर झन् खान सकिन्छ नि।
एम प्राप्त भएपछि नपाउन्जेल त त्यो नसा छोडिँदैन।
यस्तो छ, एम प्राप्त नभएसम्म चाहिँ खाँदिनँ भन्ने सोध्छ कसैले होइन सर, कसैलाई चाहिँ मनबाट नै पुग्छ र छोड्छ कि मन छोड्न मन हुन्छ क्या सर, किनभने लाइफ अनम्यानेज हुन्छ।
उहाँको कुरामा पोइन्ट छ कि छैन? छोड्न मन भएपछि छोडिन्छ,
छैन सर, कति कुरा फिजिकली पनि हामी नसक्ने भइसकेको।
तर केही पोइन्ट त छ नि फेरि, केही पोइन्ट त छ नि होइन र?
फिजिकली त त्यो त डिटक्स
नसा छोड्न मन भएपछि छोड्छ, नसा छोड्न मन भएपछि छोड्छले हात उठाइदिनु त। नसा छोड्न मन भएपछि छोड्छ र त्यो राख्नु। नसा छोड्न मन भयो यता दिनु त, यता दिनुहोस्, भएन? मास्क लगाउनु, मास्क लगाउनु, मास्क लाउनु न तपाईँले, मास्क लाउनु। नसा छोड्न मन भएपछि छोड्छ मध्ये त्यो घाँटीमा राख्नु। यो दुनियाँमा बुझ्नु न कति माया छ, त्यो लाउनु, मास्क लगाएर आउनु, घाँटीमा राख्नु, मास्क लगाएर आउनु। यता आउनु, सरी
कि इन्टरनल मेमोरी हो सर, कार्ड छैन,
होइन, सरी, ओहो के भयो छ त?
कार्ड त छैन।
ए ब्याग दिनु, त्यो ब्यागमा हेर्नु, ब्यागमा हेर्नु है। अर्को भन्नु त, किन छोड्न मन भएपछि किन छोड्छ? छोड्न मन भएपछि सक्छ प्रायले, हात उठाउनु त सक्छु भन्नेले। ल मजा आउनु राख्नु, अब त मलाई चित्तै दुख्यो यार। अनि मन भएपछि सक्छ भनेपछि मन चाहिँ किन हुँदैन?
आनन्दको याद आएको गर्छ नि त सर। यहाँ पो तपाईँको अगाडि छोड्छु भन्छ क्या सर होइन
ल उहाँको एउटा पोइन्ट छ यहाँ, हजुर यति त आनन्दको याद आक्वाई गर्छ, त्यही भन्ने के अरे हजुर,
सर, तपाईँको अगाडि त जसले पनि छोड्न मन छ यहाँबाट निस्किनको लागि फ्यामिलीको अगाडि होइन सरहरूको अगाडि भनिदिन्छ क्या सर, तर मनभित्र जे कुरा छ नि सबै खोल्दैन क्या।
अथवा यी हिरो हुन
स्वार्थ छ नि त, यहाँ बस्नु मन छैन, दुनियाँ छैन सर, फ्यामिलीको विश्वास जित्नु छ, त्यो पनि झुट बोलिदिइहाल्छ।
रहन्छ रहन्छ ती अहिले ती मिलाउने तर एकदम सिरियसली मिलाउने। ल याद गर्नु। ल एकछिन बहस गरौँ ल। मूल व्यक्तित्वमा जाँदैछौँ हामी। तपाईँको मूल व्यक्तित्व के हो त्यो पहिचान गरेपछि तपाईँलाई छाँटकाँट आउँछ। तपाईँको अहिलेको व्यक्तित्व के हो? मान्छे छोड्न सक्छ तर इच्छा भएपछि मात्रै। इच्छा किन हुँदैन बोल्नु? किन नभएको इच्छा?
एडिक्सन
एडिक्सन किन भयो भन्नु, अल्ठो भन्नु।
त्यति थाहा नै छैन।
रक्सी छोड्ने किन इच्छा भएन तपाईँलाई?
खाना खाँदा बानी
सबैले नसकेको क्षमा, त्यो नसकेको मात्रै होइन नि त, त्यो त प्रमाणित भएन। सबैले नसकेको हुँदै होइन, हो कि भन्नु त? इच्छा किन भएन तपाईँलाई छोड्न?
इच्छा त अब साथीभाइ भेटिन्छ, जहाँ गयो त्यसकै मात्र उसमा पऱ्यो नि। खानासाना खाएर कता गयो जहाँ भेट्यो त्यही साथीभाइ भेट्यो।
तपाईँको भाइ हुनुहुन्छ?
मेरो भाइ छैन, दाइ बित्नु भइसक्यो।
दाई रक्सीले?
रक्सी
दाई रक्सीले बित्नुभयो। तपाईँको अरू काकाहरू छन्?
काकाहरू कोही पनि छैनन्।
कोही त छन् नि वरिपरि, घर परिवार, पल्लो घर, छिमेकी कोही छन्?
ठुलबुवाहरू हुनुहुन्थ्यो, ठुलबुवा नि बितिसक्नु भयो।
रक्सीले
रक्सीले होइन, उहाँ त खानुहुन्थेन।
किन छोडिँदैन?
सेल्फ कन्ट्रोल नभएर।
सर यस्तो हुन्छ सर, जुन हामीले ड्रिङ्क गर्छौँ नि त्यसपछि एउटा सर्टेन इन्जोयमेन्ट पाउँछौँ होइन, अनि त्यो इन्जोयमेन्ट चाहिँ हामीले त्यही इन्जोयमेन्टलाई ट्रिगर गर्छ क्या यता अब नखाँदा पनि।
सेल्फ कन्ट्रोल नभएर किन नसके होला सर भन्नु?
छोड्न सकिन्छ, त्यही मेन मनले हो। जस्तो मैले पनि हजुरलाई भनेको थिएँ नि, एक यो लकडाउन, फर्स्ट लकडाउनमा मैले खाइनँ
तपाईँ मैले एउटा मात्रै केही नजाउँ, रक्सी छोड्न किन नछोड्न ट्राई गरेँ?
एक वर्ष त मैले खाएकै थिइनँ।
लाइफ टाइम क्या, लाइफ टाइम किन नछोडे?
लाइफ टाइम अब त्यही अब सोसल पार्टी ग्यादरिङ, हजुर
किन नछोडे रक्सी? किन नछोडे? किन नछोडे रक्सी? होला क्या अन्दाज गर्नु?
बानी परेर।
शरीरले मान्दैन। सबैको त हुँदैन त्यस्तो, सबैको शरीरले नमाने हो।
होइन सर,
हात उठाउँदा शरीरले नमान्ने जति उठाए त हुन्छ। एक
सर फर्स्ट फर्स्ट टाइममा त्यस्तो हुन्छ कि विड्रल हुन्छ नि त, त्यो भन्नुभयो होला क्या उहाँले।
विथड्रलको केस, विथड्रल होला। अर्को कुरा भनेको
शरीरले नमान्ने भए त 6 महिना रिह्याब बसेर गएपछि त फिट एन्ड फाइन हुन्छ नि मान्छे, त्यही पनि किन रिह्याब?
किन राइट, कस्तो राम्रो कुरा।
त्यत्रो बसे केटाहरू 6 महिना छोड्छन्, त्यसपछि 8 वर्ष छोडेर किन खाएको उहाँले?
फर्स्ट टाइम रिहा बस्ने हो नि त।
ल किन नमानेको छोड्न भन्नु, यहाँ तर्क दिनु न।
सेल्फ कन्ट्रोल
एकले अर्कालाई बुझाउने हो, यहाँ केही होइन। एकले अर्कालाई बुझाउने, हेल्प गर्ने, तर्क राख्ने यहाँ।
त्यो चाहिँ खाएको बेलाको इन्जोयमेन्ट हुन्छ नि, त्यो भुल्न चाहँदैन कि त्यो मजा लिइराख्न चाहन्छ।
त्यो मैले भनिहालेँ त्यो ट्रिगर हुन्छ, त्यसलाई मेटाउन चाहँदैन, खाएपछि त्यो इन्जोयमेन्ट हुन्छ नि,
किन नछोडे भन्नु त, किन नछोडे होला?
उसले रक्सीले गरेर केही बिग्रेको छ जस्तै नलागेर ऊ अझै पनि
बिग्रेको छ जस्तो नलागेर। अरू बोल्नु त साथीहरू,
अरू कुरो रमाउनै नसकेको क्या।
त्यही कुरा याद आउने,
त्यो कुरा बाहेक अरू कुरामा रमाउनै नसकेर,
नसकेर नि सर, आफैले एक्लैले नसकेर।
नसा खाँदाको कुराहरू बारम्बार सोचिरहेको।
मलाई त त्यस्तै लाग्छ, एक्लैले नसकेर चाहिँ
नसा खाँदा कुरा बारम्बार आएर,
कन्ट्रोल गर्न सकिहाल्छु नि।
म त्यही डिजर्भ गर्ने जस्तो।
ट्रिगर पोइन्ट हुँदो रहेछ भन्ने
ट्रिगर हुन्छ।
अनि फेरि चाहने बित्तिकै ती सबै त्यो सबै त्यो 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 गाह्रोपन त सकिन्छ भने होइन डिल गर्न।
एकचोटि खाएपछि फेरि त्यो स्मेल एकचोटि छोडिसकेपछि फेरि त्यो 6 महिनामा याद हुने, 1 वर्षमा याद हुने।
त्यो बिस्तारै विकसित गरेर लैजानुपर्छ, डिल गर्नुपर्छ।
त्यो रक्सी भने चित्त खाने टाइम भएपछि त खाउँ खाउँ भइहाल्छ।
जसलाई चाहिँ नसा छोड्ने इच्छा हुन्छ नि सर, रियाबमा सिकाएको कुरा उसले मन लगाएर गर्छ क्या, यदि छैन भने उसले गर्दैन,
त्यो बेलुका सकेसम्म नखाउँ नखाउँ जस्तो भनेर आफूले आज नखाउनु भनेर सोचेपछि
ल यहाँ आएको कुरा यहाँ सुन्नु है, नसा छोड्ने कुरा रियामा सिकाएको अथवा आफ्नो मम्मी बुवाले सिकाएको कुरा मजाले गर्छ, तर ऊ चाहँदैन, त्यस कारण ऊ छोडेको छैन भन्ने कुरा सही हो?
उसले गर्दैन।
गर्दैन हो?
कतिपय नर्म्स एन्ड भ्यालुजले गर्दा पनि
हो कि होइन भन्नु त?
हो सर,
हुनसक्छ, उहाँकोमा पोइन्ट छ। ल त्यो किन भएको त?
उसले अनम्यानेजेबिलिटी स्वीकारै गर्न नसकेको।
समग्रमा भन्नुपर्दा तपाईँको व्यक्तित्वमै नसामय भयो क्या। यहाँ शरीरलाई मात्रै दोष छैन, नत्र छोड्न चाहँदैन यार त्यसले। किन चाहँदैन? नचाहे किन त? किन सक्दैन चुड्कीमा छोड्ने कुरा?
कति प्रयास गरिन्छ, मरे पनि छैन खाने टाइम भएपछि
तपाईँको व्यक्तित्वै भयो क्या त्यो।
सही हो।
नरिसाउनु है। मूल व्यक्तित्व के हो भन्ने हुन्छ। एउटा तपाईँले अनेक त्याग गर्नुभयो, यो त्याग गर्नुभयो, त्यो त्याग गर्नुभयो, सक्नु भएन, हार्नुभयो, पछारिनुभयो, अनि अन्तिममा एउटा कुरामा आएर अड्किनुभयो जुन कुरामा तपाईँलाई लगाव छ या मजा छ। हो, त्यागको परिणाम
मेरो व्यक्तित्व नै कस्तो भने नसालु भयो भने, नसालु भयो होइन,
नसालु व्यक्तित्व। सही हो यो कुरा? सही मान्नुहुन्न भने तर्क राख्नु है।
होइन मान्छु सर, नमान्ने कुरा त मान्दिनँ भनिहाल्छु।
यहाँ चाहेर नि छोड्न नसक्ने त छुट्टै कुरा थियो, 2-3 जना भन्दा हुनुहुन्न यहाँ चाहेर पनि छोड्न सक्दिनँ, तर यहाँ चाहनै चाहन्न भन्ने कुरा हुन्छ मुख्य। नत्र आमाको आँसु खस्दा नि चाहँदैन, आमाको सिग्री तान्दा नि चाहँदैन, छोरा म ढोक्छु तँलाई भन्दा नि चाहँदैन। हो किन त त्यो?
अज्ञानता
तपाईँको पर्सनालिटी नै त्यस्तै छ, नरिसाउनु है। त्यो पर्सनालिटी चेन्ज हुने बित्तिकै तपाईँलाई कसैले भन्नै पर्दैन। आजदेखि खान्न त खान्न, मैले माने, मैले चाहेँ म खान्न, मलाई यो सिक भएको, यो क्रेमिङ भएको, यो यहाँ भएको, म त्यहाँ भएको, यहाँ कस्तो त्यो डिमान्ड भएको, त्यो बाल सब मिलिहाल्छ मलाई थाहा छ कति छिटो मिल्छ भनेर, अथवा यसलाई म यसरी डिल गरिदिन्छु भनेर। खैनी खाएर रक्सी छोडेका छन् केटाहरूले। थाहा छ तपाईँलाई? अब म खैनीको लतमा बस्छु, म ड्रगको लतमा बस्दिनँ भन्ने पनि छन्। किन भयो? उनीहरूलाई चाहे, चाहना किन हुँदैन त?
अर्को लत भन्नु
ल भन्नु।
आनन्द याद आयो।
त्यो एडिक्सनलाई
होइन,
त्यो अनुसारको व्यक्तित्व नभएको।
चेन्ज गर्न सकिन्छ होला,
तपाईँको पर्सनालिटी नै त्यस्तै छ।
एडिक्सन चेन्ज गर्न सकिन्छ नि त।
त्यो अन्तरात्माबाट आउँदैन क्या।
त्यही त हो नि, पर्सनालिटी भने के हो? विचार र व्यवहार।
तर जब विड्रलमा हुन्छ नि सर, सिकमा हुन्छ नि, त्यो छोडेको फर्स्ट फेजहरूमा त्यति बेला चाहिँ एकदमै गाह्रो नै हुन्छ क्या त्यो
त्यति बेला त धेरै गाह्रो हुन्छ, सहनै सक्नु।
मेन्टली नै।
उस्तै कन्डिसनमा तपाईँले औषधि चलाए पनि भयो त्यस्तो अवस्थामा।
तर पछि जब चाहिँ डिपेन्डेन्सी हुँदैन नि सर।
पर्सनालिटी भनेको विचार, व्यवहार र विचार हो।
तपाईँको गुण, व्यवहार र विचारको गुण, तपाईँ कस्तो गुणवान व्यक्ति हो अथवा गुण नभएको व्यक्ति हो? तपाईँमा भएको के गुण राम्रो छ? केही त छ तपाईँको जिन्दगी चलाउन केही गुण छैन र?
अब त्योभन्दा एक्सचेन्ज गर्ने कि तपाईँ अब चुरोट खाने खान मन लागेन, अब तपाईँ पौडी खेल्न जानुहुन्छ अरे एक घन्टा दिनमा, होइन, त्यो पनि हुनसक्छ नि। के एक्सचेन्जको लागि
सही कुरा बुझ्नु है। अब आजका मितिबाट तपाईँले के बुझ्ने, मेरो व्यक्तित्व कुन प्रकारको रहेछ, त्यही व्यक्तित्वले मलाई मेरो जिन्दगी अगाडि बढाउँदो रहेछ। मेरो व्यक्तित्व सही छैन भने त्यो व्यक्तित्व चेन्ज गर्नको लागि मैले नै पहल गर्नुपर्ने रहेछ सिकेर, मैले नै, तपाईँले नै। नत्र तपाईँले चाहने बित्तिकै रक्सी छोड्ने, नचाहने बित्तिकै रक्सी नछोड्ने, तपाईँले चाहने बित्तिकै गर्लफ्रेन्ड छोड्ने, त्यो हुन्छ नि जुन परिवारले नजा भनेको छोडिदियो भने चाहिँ छोडिदियो, म सकेँ। तपाईँले चाहने बित्तिकै छोड्नुहुन्छ, तपाईँले नचाहने बित्तिकै त त्यो रुवाबासी गरेर घिट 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 भएको हुनसक्छ।
मेरो व्यक्तित्व अनुसारको मेरो जीवन हुन्छ होइन सर।
लाइफै व्यक्तित्वले चलाउने हो।
तपाईँसँग अब तपाईँ साइकोलोजिस्ट हो होइन, तपाईँसँग अब कार छ, एउटा क्यामेरा छ, मतलब वाइफ छ, एउटा बच्चा छ, त्यो पनि तपाईँको व्यक्तित्व हो।
त्यो चाहिँ छ। अनि भित्री छ, म समाज केन्द्रित छु, अलिअलि फाइदा हेर्छु, अलि बढी सपोर्ट गर्न ट्राई गर्छु।
समाज के
अनि अर्को कुरा भनेको प्रत्यक्ष फाइदा भन्दा अप्रत्यक्ष फाइदा मलाई मिलाउन आउँछ होइन, सहन सिक्छु, सम्हाल्न सिक्छु, माया गर्न नि जानेको छ, रिसाउन नि जानेको छ, ट्युनिङ मिलाउँछौँ, साथीसँगै आफ्नो बनाउँछौँ। अल्कोहल म चाहिँ खान्न खाना चाहिँ, तर हामी जस्ता अरू चुस्स टुच्च लगाइदिन्छन् होइन, उसले पनि चोट पनि यसो हानिदिएछन्, ल भयो आज म शुक्रबार मात्रै चोट खाने भने जस्तो हुन्छ होइन, कोही कोही अल्कोहल खाएको बेला। अन्त ठिक छ, माया परिवार आइज यहाँ टाइम भन्छ कुदी चाहिँ जस्तै कस्तो प्याज छ भने चित्त दुखाउने, हेपेको ल त्यतिले हेपेको, त्यो ट्युनिङ मिलाउनै जान्दैन क्या, त्यो डिग्री नाप्नै आउँदैन उसलाई कतिको त्यो। जस्तै केही भन्यो भने नभन न भन्दा मलाई किन यस्तो भन्छौ तिमीहरूले, अझै हेप्छौ, किन बुझ्दैनौ भन्ने कि कस्तो व्यक्तित्व तपाईँको? सहनु पर्दा कति सहन,
प्रत्यक्ष फाइदा मात्रै देख्ने खालको,
प्रत्यक्ष फाइदा पनि होइन, फेरि फाइदा त नरिसाउँदा नि त फाइदै हुन्छ नि हामीलाई, दीर्घकालीन फाइदा हुँदैन। बुढीसँग नरिसाइँदा बेला बेला रिसाइँदा फेरि फाइदा हुन्छ। तपाईँसँग के छैन? त्यो स्किल छैन। त्यो व्यक्तित्वमा, त्यो एउटा मूल व्यक्तित्वमा स्किल छैन भने त्यो के हुन्छ? त्यो गलत मूल व्यक्तित्व हुन्छ। कला छैन, सिप छैन, ढङ्ग छैन, आइडिया छैन, अनि तपाईँ बाध्य भएर गएर अल्कोहल चलाउनु पर्यो। तपाईँलाई छोड्न नदिने नै तपाईँको व्यक्तित्वले हो, नत्र किन नदिया त तपाईँले तपाईँलाई दिन सक्छु भने होइन, तपाईँले तपाईँलाई म छोड्न बन्न सक्छु भन्नुहुन्छ, तर तपाईँलाई किन दिँदैन त? त्यसले एउटा भित्री केहीले दिँदैन, किन दिँदैन त? त्यो तपाईँको व्यक्तित्व हो।
त्यस्तो खालको पर्सनालिटी छैन।
बुझ्नु है कुरा?
सोचाइ एकातिर भयो, एकातिर भयो।
दिलु दिलु के भन्छ, प्यारानोइड छ उहाँको व्यक्तित्व, प्यारानोइड, शङ्का मात्रै आउने। कसैको के छ, कसैको होला एकदम अब्सेसिभ कम्पल्सिभ के, एकदम टक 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 मिल्नु पनि नभए रिस उठ्ने, टक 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 ल भएन भने रिस उठ्ने, चप्पलै मिलाएन भने त झोक्छ नि साथीहरू, चप्पलै फाल्दिनँ हेप्छ नि यार मलाई बनाएको छ नि, ल न त्यो चप्पल नमिल्ला नरिसाउने। अनि फेरि तपाईँको तत्त्वले तपाईँलाई यस्तो त्यो व्यक्तित्वलाई, त्यो जुन एउटा मूल व्यक्तित्वलाई एकदमै सेन्सिटिभ बनाउनको लागि रेडी भएर बसेको हुन्छ कि त्यति तपाईँ त्यति सीमित हुनुहुन्छ। तत्त्व भन्ने केमिकल, जुन चोइस अफ केमिकल होइन, व्यक्तित्वले पछि त्यो केमिकल चुज गर्न बाध्य बनाउँछ नि। नरिसाउनु है, थोरै मात्रै केमिकल पछि व्यक्तित्व चेन्ज हुन्छ है, थोरै व्यक्ति मात्रै केमिकल पछि व्यक्तित्व चेन्ज भएको छ, धेरै चाहिँ व्यक्तित्व पछि केमिकल चुज गरेको छ है।
फेरि भन्नु।
थोरै मात्रै केमिकल पछि व्यक्तित्व परिवर्तन भएको छ, केमिकल प्रयोग गरेपछि। धेरै मान्छेको चाहिँ व्यक्तित्वमै प्रब्लम आएपछि केमिकल चुज गर्न बाध्य भएको छ
सही हो,
धेरैको। जस्तै कन्डक्ट डिसअर्डर मानौँ है, ए गाईको पुच्छर नि चुडाल्दैन, गाडी साडी डाग्न हान्ने, एक दुईचोटि केटाहरूलाई दिइसक्ने, अनि अलि पछि गएर के हुन्छ, त्यो एन्टी सोसल बनिदिन्छ। के फरक पर्छ र त्यो हिरोइजम भने नि, त्यो व्यक्तित्व उसको बुझाइ हो, उसको सिकाइ हो, उसको छाँटकाँट हो। नत्र त्यही दाई गौ प्राणी अर्को भाइ चाहिँ किन यति साह्रो अर्कै व्यक्तित्वको त?
फस्न सजिलो हुन्छ।
तपाईँलाई याद छ तपाईँको बुवा आमाले के भन्छन्? यो मान्छे मूर्ख हो भन्छन्। कतिलाई के भने त्यो मूर्ख भनेको व्यक्तित्व, मूर्ख भनेको किन भन्छ मान्छे मूर्ख? यो मान्छे कति महान छ, व्यक्तित्व। कति सहयोगी हो यो मान्छे, व्यक्तित्व। होइन, अति बढी सहयोगी भयो यो बढी भयो, यो पनि अति, यो पनि त्यो पनि व्यक्तित्व अति भयो त्यसको, त्यो धेरै सहयोगी भएर पनि त्यो बिग्रिन्छ। यो मान्छे कसैलाई माया गर्दैन, त्यो पनि त उसको व्यक्तित्व हो। बुझ्नै कुरा, तपाईँको जिन्दगी अगाडि बढाउन तपाईँभित्र के के गुण छन् त्यही हो व्यक्तित्व। त्यो गुण नैले तपाईँलाई ए ब्रो यहाँ त अल्कोहलको मात्रै कथा भयो, मान्छेलाई यति सेवा गर्ने, यति सहयोग गर्ने, यति प्रेम गर्ने भने त्यही व्यक्तित्व हो। मान्छेदेखि नसहने, मान्छे जातिदेखि नसहने, अथवा उस्तै पऱ्यो हामीलाई अलिकति सम्झाउन बुझाउन खोज्दैन, उस्तै पऱ्यो दुई चार चड्कन हान्ने, उस्तै पऱ्यो भने घाँटी साँटी निचार दिने, त्यही व्यक्तित्व हो। तपाईँको मूल व्यक्तित्व के हो? तपाईँले आफ्नो मूल व्यक्तित्व पहिचान नगरेसम्म जति भाषण ठोके पनि केही हुनेवाला छैन।
Who am I भन्ने क्वेसन हो।
हुएमाई मात्रै होइन, हुएमाई पनि हो, तर त्यसलाई चाहिँ उयो त्यो चाहिँ भन्नलाई मात्रै भनेर भएन, रियालिटीमै जानु पर्यो। म कुन व्यक्तित्व,
मेरो सानो व्यक्तित्व छ भन्दैमा म परिवर्तन हुन सक्दिनँ रहेछ।
जस्तै
जस्तै अब म धेरै पढे लेखेको छैन, मसँग कम सिप छ, मसँग कम सिप छ, मसँग
पढे लेखेको त कुरै छैन, त्यो पनि कुरै छैन। एउटा दाईलाई सुकुम्बासी बस्तीको एउटा दाई जडीबुटीमा छ उता सुकुम्बासी बस्ती एउटा दाई, उसले जानेको मात्र इँटा ओसार्न, अरू केही ओसार्दैन उसले केही जाने पनि छैन, ऊ त्यो प्लास्टर नै आउँदैन।
सोर्स अफ इन्कम छ।
कति महान छन् हेर्नु न, कसरी सम्झाउँछन्, सङ्घर्ष गर है साथी भाइ, अझ सियोस् पनि लगाइदिने, सङ्घर्ष गर सियोस् है हजुरहरू त हामी त यस्तै भइहाल्यो। कति प्रेमपूर्वक छ उसको तर्क। उसले न अल्कोहल चाहिँ अब मैले खाइदिन्छु के गर्नु, यसले मलाई भोलिपल्ट अलिक सजिलो हुन्छ, त्यही भएर यसो चुस्सा खाइन्छ, श्रीमती ल ल खानु भनेको छ, छोरोलाई चाहिँ पढाएको छु, सक्छु कि सक्दिनँ। व्यक्तित्व कति असल छ उसको। आर्थिक पक्षले निर्धारण नै गरेन नि, सामाजिक पक्षले पनि निर्धारण गरेन। ऊ सामाजिक रूपमा उस्तै केसमा हो भने त बहिष्कृतै हो ऊ पनि, कसै समाजले उसलाई एक्सेप्ट गर्दैन। आऊ हाम्रो पार्टीमा आऊ भनेर बोलाएको छैन उसलाई। आज एउटा पार्टी छ त्यहाँ एउटा साथीको, उसलाई त्यो उसका साथी भयो भने त्यो तिनीहरूलाई चाहिँ बोलाउँदैन उसले, किनभने उसको सामाजिक रूपमा कमजोर छन्। तर पनि उसको व्यक्तित्व त कति महान छ,
एटिट्युड भने पनि पर्सनालिटीमै पर्छ।
पर्सनालिटीमै पर्छ।
क्यारेक्टर र पर्सनालिटीमा के फरक?
क्यारेक्टरहरू मिलेर पर्सनालिटी बन्ने हो। के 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 गुणहरू छन् नि तपाईँ भएका, कति राम्रो राम्रो गुण छन् तपाईँभित्र छन्, मलाई थाहा छ क्या तपाईँभित्र राम्रो राम्रो गुण छन्, उहाँ छ, उहाँभित्र राम्रो राम्रो गुण छ। तर ती राम्रो राम्रो गुणले चाहिँ के भने त्यो महत्त्व भएनन् जुन अर्को गुणले तपाईँलाई थिच्दै हुन्छ। मभित्र कति नराम्रो गुण छन् तपाईँलाई थाहा नै छैन, तर राम्रो गुणले मलाई थिच्दै छ र म यहाँ छुइनँ, नत्र म यहाँ हुन्छु, यहाँ अर्को हुन्थ्यो, यहाँ अर्कोले सिकाइरहेको हुन्थ्यो, अँ हो म पनि त्यस्तै थिएँ भन्थेँ। याद गर्नु न।
फुलबारी फुलबारीले बगान बन्ने हो।
भनेको मतलब आजदेखि के बुझ्ने, मेरो व्यक्तित्व पहिचान गर्ने, मेरो व्यक्तित्व डिसफङ्सनल भनेको एकदमै विरोधाभास प्रकारको सही छैन भने त्यो पहिचान गर्दै सही बनाउनको लागि छलफल गर्ने। अब सही बनाउनु त कहाँ सकिन्छ र एकैचोटि छलफल गर्ने, नत्र महान मान्छे चुकेका, चुकेका मान्छे महान भएका उदाहरण कति छन्, चुके छैनन् त। कस्ता कस्ता मै हुँ भनेको मान्छे चुकेनन्। म त्यो मराबा महान होइन नि त पहिला, अनि खै चुके त बुढा, उसैको व्यक्तित्वले चुकाएको है, फेरि
घरबेटी पनि मान्ने।
महान थिए नि, चुके, चुकाएको छ कसले? आफैले। फसाउने धेरै सबै 99% फस्या होइन नै, चुकेको आफैले हो। त्यही हो व्यक्तित्व उसको, यौनिक व्यक्तित्व थियो होला नि त नि, कसै जो चुकेको छ नि त्यसको।
सर, एउटा व्यक्तित्वमा मैले देखेको कुरा भन्नु हाम्रो गोर्खामा एउटा साइन्स टिचर हुनुहुन्थ्यो, पद्मनीति अर्याल भन्नुभयो। उनी रक्सीको नशा खाने मान्छे, तर धेरै महिना हरेक दिन 2 गिलास खाने, बिहान 2 गिलास नखाएसम्म बोल्दा पनि नबोल्ने, भात पनि नखाने। त्यो रक्सी खाएपछि भात खाएर गएर त्यो क्लास लिने, 25औँ वर्ष पढाएर मरेको। जस्तो 2 गिलास नभए उसले त बोल्दा पनि नबोल्ने, भात पनि नखाने, स्कुल पनि नजाने,
त्यो चाहिँ रोग हो, डिपेन्डेन्सी भन्छ त्यसलाई। त्यहाँ त धेरै हुनुहुन्छ नि यहाँ, 5-7 जना हुनुहुन्छ है।
त्यस्तो थियो।
त्यो बिना टिक्नै नसक्ने हुन्छ होइन। त्योसम्म पुग्ने नै मेरै व्यक्तित्वले हो नि, नत्र कहाँ त्यहाँसम्म पुगिन्छ त नि।
त्यहाँसम्म पुग्न नसक्ने बनाउँछ सर व्यक्तित्वले नै।
सर, कसै कसैको दिमागै नचल्ने हुन्छ नि नखाएपछि।
बोल्दै नबोल्ने।
एकैचोटि त हुँदैन त्यस्तो।
आर्थिक रूपले पनि गर्छ।
निर्धारण व्यक्तित्वलाई त आर्थिक रूपले निर्धारण गर्ने भन्ने कमै प्रभाव पर्छ, तर यो अल्कोहललाई त परिहाल्छ नि आर्थिक रूपले। आर्थिक बढी सम्पन्न हुने नि रक्सी खाइदिरहेको हुन्छन्, असम्पन्न हुने नि रक्सी खाइदिरहेको हुन्छन्, मध्यम पनि रक्सी खाइदिरहेको हुन्छन्। समग्रमा भन्नुपर्दा तपाईँको व्यक्तित्व कस्तो रहेछ बुझ्नुभयो? कस्तो रहेछ?
अब घरको लागि।
समग्रमा व्यक्तित्व समग्रमा हुन्छ है, देश दुनियाँको लागि आफ्नो व्यक्ति, परिवार, समुदाय, समाज, समग्र राष्ट्रको लागि तपाईँको व्यक्तित्व, संसारको लागि तपाईँ कुन व्यक्तित्वमा पर्नुहुन्छ? त्यही प्रकारको व्यक्तित्व। यो चाहिँ जाँड पनि खान्छ, काम पनि गर्छ भने जस्तो। अहो, बुझ्यो कुरा?
सर एउटा क्वेसन है, ममा धेरै राम्रा व्यक्तित्व हुँदा हुँदा पनि होइन, मैले रक्सी किन खान पुगेको?
भन्नु त। के
मसँग चाहिँ राम्रो व्यक्तित्व,
तपाईँसँग राम्रो व्यक्तित्व जस्तै के के छ?
जस्तै अब कामहरू
सबैले भन्नु पर्यो, एक्लैले भनेर हुँदैन नि। परिवार, साथी, आफन्त
परिवारहरूले पनि काम गर्दाखेरि म गर्छु।
360 सबैले भन्नु पर्यो। तपाईँको व्यक्तित्व निर्धारण चाहिँ सबैको द्वारा, साथी, बोस, परिवार, तपाईँ आफू, नातागोता, उस्तै परिस्थिति, तपाईँको दुश्मनै भए नि भयो, सबैले यो चाहिँ दुश्मनले रिसै गरे नि यो चाहिँ यसमा चाहिँ यो ठिक छ, यसमा यो ठिक छैन भनिहाल्छ नि।
प्रायः अब आधा आधा, आधा आधा पनि नभनौँ, अलि राम्रै ज्यादा छ होला सर व्यक्तित्व त होइन। मैले आफूले आफूलाई विश्लेषण गर्दाखेरि
उसो भए बाल टाइपको हो कि, त्यो पनि त व्यक्तित्व। बाल मतलब खाइन्छु के भयो त, त्यो पनि त व्यक्तित्व हो नि। व्यक्तित्व राम्रो मात्रै हुन्छ भन्ने छैन, आफू केन्द्रित हुन्छ, घरि समाज केन्द्रित हुन्छ, घरि मिक्स हुन्छ, घरि
अब यो व्यक्तित्व चाहिँ अब चलिराख्ने गाडी जसरी लानु पर्यो होइन सर, नबिगारी
हो नि त। नबिगारी बिग्रे भने नि फेरि यसो मर्मत गरिवरी
गाडी जसरी लानु पर्यो।
कति सजिलो बनाउने अरूलाई, कति आफूलाई सजिलो बनाउने, अरूको सजिलोमा आफूलाई खुसी कहाँ खोज्ने, आफ्नो शरीरलाई सजिलोमा अरूलाई कसरी खुसी दिने, आफ्नो सजिलोमा अरूलाई खुसी दिन ट्राई गर्ने कसरी। आमा हामी त आफ्नो सजिलोमा नि अरूलाई खुसी बनाउँछौँ, बनाउनु तपाईँको बुवाले पनि बनाउनुहुन्छ, आफ्नो सजिलो अरूलाई पनि मजा दिइरहन्छ हो। यो चाहिँ तपाईँले सिक्नुपर्छ है, न त तपाईँको व्यक्तित्वले तपाईँलाई धोका दिइरहेछ। सबै ड्रग अथवा अल्कोहल रमाइलोको लागि मात्रै खाएको होइन है।
सर। धेरै गाह्रो छ नि सर, आफूलाई पनि सजिलो गरेर अरूलाई पनि चलाइराख्नु त धेरै गाह्रो छ।
त्यो वेमा हिँडेपछि त्यो अटो हामी गियर चेन्ज के धेरै गाह्रो छ सर, त्यो बाइक या गाडीको गियर चेन्ज धेरै गाह्रो छ चेन्ज हुन, स्पिड कन्ट्रोल धेरै गाह्रो छ, स्पिड हान्न गाह्रो छ, टक टक थाहा नै हुँदैन नि, थाहा नै हुँदैन कसरी अगाडिबाट टक टक सजिलो मात्रै सजिलो, गाह्रो हुँदैन टक।
छैन,
उस्तै गरेर त गाडीले बाइक त यसो यसो गरेर ब्याक पनि हान्नु हुन्छ, के गाह्रो छ, फेरि अगाडि गइहाल्छौँ। त्यो चाहिँ के हो, असल व्यक्तित्व हो। त्यो चाहिँ स्किल सिक्ने हो।
एडजस्ट हुन सक्नुपर्छ सबै।
सो अल्कोहल जस्तो अहिले इक्जाम्पल हजुरले दिइरहेको छ, अल्कोहल जस्तो यो हाम्रो ह्युमन बडीमा यो टोटली यो नर्भस सिस्टमबाट आउट हुन कति समय लाग्छ सर?
नै एउटा कुरा फेरि हो, यस्तो कुरा मलाई चित्त के बुझ्दैन भने खाएको 2-5 दिनमा सबै कुरा जान्छ है। अब त्यो रोयल पयल हुने भनेको लाग्ला 1 महिना, 2 महिना, 3 महिना। तपाईँले छोडेपछि तपाईँले नखाने प्रतिबद्ध गरेर त्यो अनुसारमा ठिक छ, मैले अब 1 वर्ष खाइनँ भने चाहिँ अब म लाइफ टाइम पनि नखान सक्ने रहेछु, ओके सबै कुरो सक्ने रहेछु भनेपछि कति समय राख्छ राख्दैन, बस्छ बस्दैन, त्यो के मतलबको विषय भएन नि। तपाईँको व्यक्तित्वले नि तपाईँलाई त्यो कुरा मतलबै नगराएपछि के बाल टाइपको के भयो त, म खान नसक्यो, मेरो मर्जी,
यहाँ कति समयसम्म बस्छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ क्या।
राइट, मेरो मर्जी, मेरो ज्यान मेरो मर्जी हो कि होइन? तर के भयो, खान्छु त मेरो मर्जी भन्ने भयो क्या,
यो साइकल चलाउनु सिके जस्तै भयो क्या सर,
जस्तै हो, खान्छु त मेरो मर्जी टाइपको भयो। तपाईँले के आउनु पर्थ्यो, खान्न त मेरो मर्जी, म खान्न, मैले भने चाहिँ म मान्छु, सक्यो त सक्यो,
एउटा चलिराख्ने साइकल, जिन्दगीभर चलिराख्ने साइकल चाहिँ अब
सर एउटा क्रोनिक अल्कोहोलिक कहिले पनि अब सोसल अल्कोहोलिक हुन सक्छ कि सक्दैन?
सक्छ। धेरै छन्, मजाले छन् भने
हो र? साइन्टिफिकली प्रुभन छ र? राजेन्द्र सरले छैन भनेको कि एउटा
मसँग छन् प्रमाण, म ल्याइदिउँला बरु एक दिन। क्रोनिक क्या, फेरि एक दिनमा छोडाएको छ उसले।
सोसल होइन, क्रोनिक अल्कोहोलिक पछि गएर सोसल अल्कोहोलिक भएको छ
सोसल अल्कोहोलिक हुन चाहँदैन हो, किन म चुक्छु भन्ने लाग्छ उसले।
होइन, भएको छन् कि छैनन्?
अब सोसल अल्कोहोलिक चाहिँ होइन, अब पुरै चेन्ज चाहिँ भएका छन्। सोसल अल्कोहोलिक त मसँग त खान्नै भन्छ मेरो क्लाइन्टहरू।
मैले त्यही सोध्नु खोजेको।
किन ए बा त्यसको तत्त्वमा चाहिँ किन लत लाग्यो? तब त्यो व्यक्तित्व हुनेले अरूतिर देख्दैन क्या, अल अर नथिङमा जान्छ क्या ऊ। नरिसाउनु है,
अल मिनिङ
अल अर नथिङमा कि सबै हो कि हो केही पनि होइन जस्तो, कि सिद्धि हो कि खत्रै हो।
म त्यस्तै
नसा होइन क्या सर, नसातिर लाने कारणको पछि
राइट, एकदम सही कुरा। त्यो कारण के हो? के तपाईँको पर्सनालिटी, त्यो मात्रै होइन है, फेरि मुड हो एउटा।
पर्सनालिटी
आज व्यक्तित्व मात्रै बस, मुड पनि हो नि, ज्याउ लगाइरहेछ, दिक्क लगाइरहेछ, व्यक्तित्व ठिक छ, राम्रो छ, असल छ, एकदम गाह्रो गाह्रो टच हान्दै भए ल हिँड्छौँ भन्दैन। तपाईँको मुडले पनि निर्धारण गर्छ,
इन्भाइरोमेन्टले नि गर्छ।
इन्भाइरोमेन्टले पनि गर्छ।
Peer pressure of friend.
त्यो त अस्ति मैले क्लास भइसकेर मैले व्यक्तित्व मात्रै जोड्दै, इन्भाइरोमेन्टले किन गर्दैन? त्यो जाडो छ, चिसो छ, कोरियामा कस्तो, कोरियामा रक्सी खानलाई ठिक छ ठिक छ ल,
त्यो क्लाइमेटिक इन्भाइरोमेन्ट मात्रै नभएर साथीभाइहरू
ट्रिगर गर्छ क्या सर, ट्रिगर
ट्रिगर त गरिहाल्छ
सबैलाई भन्नु
गर्छ, खाने नखाने उसको इच्छाको कुरा हो।
नि, इच्छा कुरा।
इन्भाइरोमेन्ट भन्नाले मैले चाहिँ यो नेचुरल इन्भाइरोमेन्ट मात्रै नभएर फ्यामिलीको कन्डिसन।
वातावरण साथीसँग इन्भाइरोमेन्ट गर्छ, डरले त गर्छ, एन्जाइटी भएर खान्छ पनि, एन्जाइटी भएर नखाने पनि हुन्छ। ए म खान्न कहिले, है औषध खाने सिद्धिन्छ, म त बर्बाद हुन्छ, म खान्न, त्यही डरले गर्छ। हट कस्तो डर लागेर खाइदिउँ क्या, त्यही डरले गर्छ। बस तपाईँ के गर्ने मात्रै हो भने नरिसाउनु है, तपाईँ के गर्ने त्यही हो। के भन्नु,
होइन, म त रिसाउँछु भने।
तपाईँ गर्ने के
नखाने।
हो? नखाने को ज्ञान मैले जतिकै पाउनु पर्यो तपाईँले, तपाईँको बुवा जति तपाईँले पाउनु पर्यो। रक्सी रक्सी ए अहिले त्यो प्रोग्राममा जान्छु, हेर्दैन मैले सरलाई भन्छ अलिक छिटो जान्छु आज होइन, प्रोग्राममा जान्छु, रक्सी नै रक्सी छन्, किनभने एकदम हाई प्रोफाइलको प्रोग्राम हो, गजबका छन्। हामी रक्सीको ए रक्सी भनेर यतातिर कहाँ मासु अलिकति अलिकति चुस्छ, चिल्लो नि धेर पर्दैन, ठिक छ ल बधाई सजाइदियो, के के दियो, यसो फुल लगिदियो, सकियो, आनन्द आउँछ। खै त त्यो रक्सी त हुन्छ त्यहीँ छ त नि, खायो है किन भयो त नि, खानै दियो हो। अर्को वाइल्ड भएर ठिक छ गरिरहेको हुन्छ अर्को, हो कि होइन? होइन पुरै यो पनि यो दिइरहेको हुन्छ। यति
अनि सर त्यो हाई प्रोफाइल व्यक्तिहरूले खाएर हल्लिएको चाहिँ उनीहरू चाहिँ हामी जस्तो जड्या होइन,
जडाए हुन्, तर तिनीहरू चाहिँ त्यो दिन मात्रै खायो होला नि त, सधैँ खायो त यहाँ ल्याइहाल्छ नि। हाई प्रोफाइलको धेरै हुन्छ नि यहाँ,
सधैँ नखानेले त्यसरी हल्लिदियो।
होइन? कसैलाई चाहिँ शुक्रबार मात्रै हल्लिन नि मन लाग्छ।
मेरो एकजना साथी छ सर, ऊ स्याटरडे सन्डे मात्रै
चार टाइपको अल्कोहलिक हुन्छ अरे कि।
ल सही हो गलत हो भने होइन, त्यसले दैनिक जीवनमा धेरै असर नपरेसम्म ठिकै हो, परिवारलाई पनि त्यति असर पर्छ।
विकली खान्छ।
त्यो कति खाएको नखानु भयो ल खानु शनिबार के गर्नु, तपाईँको स्वास्थ्य ठिक छ, हेल्थ ठिक छ, भइवर्ग सबै ठिक छ, तपाईँको व्यवहार ठिक छ, त्यो ठिकै छ, के भयो त?
खानै नसक्ने भइसक्यो, खुट्टा पोल्छ सर खायो कि दुइटै।
ल हेर्नु त, तपाईँको व्यक्तित्व तपाईँलाई थाहा छैन। यहाँ त्यो व्यक्तित्व पनि छन् जुन व्यक्तित्वको केही एकदमै क्या कस्तो भने उसलाई केही नथाहा पाएको, केही नजानेको, केही आइडिया नभएको, ढङ्गै नभएको, उस्तै परिस्थितिमा भन्नुपर्दा राम्रोसँग बुद्धि पनि नभएको व्यक्तित्व पनि छन्। मलाई केही थाहा छैन, के खा खान्छु, नखा खान्न, खा पाए। हेर्नु त कस्तो। यहाँ एउटा कुरा बुझ्नु, हजारवटा मान्छे छन्, हजारवटा प्रकारका व्यक्तित्व छन्। कोही मेन्टल रिटार्डेसन छन्, कोही मेनिक छन्, उन्माद, कोही डिप्रेसन, कोही एकदमै पारिवारिक झमेलामा परेका छन्, कोही पारिवारिक यो के भन्छ अन्तर्द्वन्द्वमा परेका छन्, कोही कानुनमा फसेका छन्, कोही स्टडीमा प्रब्लम छ, कोही करियरमा बिजोग छ, कोही के भन्छ अफेयरमा टेन्सन छ, डिभोर्स छ कसैको, कसैको के भन्छ सेक्समा प्रब्लम छ नि। सेक्सले कत्रो निर्धारण गर्छ तपाईँको जिन्दगीमा। यौन,
जस्तो कि सर
अहिले यहाँ म यौनको विषयमा हाम्रो छुट्टै एक दिन बहस गर्न मजा आउँछ। यौन तपाईँलाई
स्कुलमा हुँदा पनि कोही एब्सेन्ट हुँदैन थियो सर।
हजुर
स्कुलमा पनि यसमा बस हुँदाखेरि कोही एब्सेन्ट हुँदैन थियो क्या।
स्कुलमा पनि एब्सेन्ट हुनुहुन्थ्यो। यौन विषय नै एउटा जान्नुपर्ने होइन, जान्नुपर्ने विषय हो।
सर यता मेरो साथीले के गर्छ भने नि,
ल अहिले म यसको एन्सर छोडिनँ, अहिले नै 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 रोक्नु तपाईँलाई,
त्यो हेल्थ बुकमा एउटा भेजिनाको फोटो रहेछ होइन, कम्पासले पुरा दिँदै रहेछ क्या।
ए त्यो अहिले नगर्नु, अहिले रोक्नु, अहिले रोक्नु न, मैले बुझेँ कुरा है।
अनि अर्को साथीले देखाइरहेछ कम्पासले पुरा दिँदै।
फेरि उहाँ बगाएपछि बगाए हुनुहुन्छ नि, याद गर्नु है, याद गर्नु है। धेरै कुरामा चुकेको छ है, कोही बच्चाको, कोही बच्चै अब नभएर, कोही छोरी मात्रै भयो भने, कोही छोरा मात्रै भयो भने गाह्रो छ। मेरो छोरी नै भयो भने दुनियाँमा खुसी दिने छोरी अल्कोहल चलाइदिए। सो के हुन्छ भने धेरै कारणले रक्सी खान बाध्य हुन्छ। तर खास के हो, उसको त्यो व्यक्तित्व हो, उसको त्यो व्यक्तित्वले उसलाई गाह्रो बनाइन्छ। कसैको यस्तो बुद्धि छ कि त्यो बुद्धिले यति ज्ञानी, यति महान मान्छे छ, छोड म महान भनेर खाइदियो एउटाले। यति महान पिएचडी होल्डरले किन खाएको भन्दा मलाई बुझेनन् कसैले, पिएचडी होल्डर हो, त्यसरी बुझेनन् भन्दैमा त्यसरी बुझ्छ नि त उसलाई त्यो तालले, म महान हो त्यस कारण मैले खाइदिएँ। हेर्नु त कस्तो अचम्म।
टिभीमा पनि देखाएको थियो त्यो एउटा पुरा इङ्ग्लिसमा दिन्थ्यो नि, कता जङ्गलतिर कता पिएचडी हो।
बुझेँ मैले, पिएचडी भए। त्यस कारणले तपाईँको के हो व्यक्तित्व पहिचान गर्नु, त्यो व्यक्तित्वले तपाईँ त्यो व्यक्तित्व कसरी निर्धारण गर्छ?
सोचाइ।
सोचाइ, सिकाइ, बुझाइ, पास्ट एक्सपिरियन्स, बचपनाको कथा कविता, तपाईँको ज्ञान, तपाईँको मुड, तपाईँको कन्डिसन कस्तो छ, तपाईँ कुन कुरामा आवेगी हो, न्युरोकेमिकल कस्तो छ, कुन तरिकाले तपाईँलाई कति रिस के छ, तपाईँको भोगाइ के छ, कुन संस्कृति सभ्यताबाट हुर्केको, तपाईँको त्यो पारिवारिक सम्बन्धहरू के, त्यो बचपनामा कसरी तपाईँले जिन्दगीलाई अगाडि बढाउनु भयो, कहाँनिर आएर तपाईँलाई असर पर्यो, कहाँ इच्छा कहाँ मऱ्यो कहाँ मरेन, सबैले तपाईँको व्यक्तित्वलाई चाहिँ मलजल गर्ने काम गर्छ। चाहे त्यो
सर एउटा क्वेसन है, तपाईँलाई पृथ्वीनारायण शाह कस्तो व्यक्तित्व भएको मान्छे?
अब कथा अनुसार होइन, कथा अनुसार हामीले जानेको, पढेको, बुझेको अनुसार चाहिँ अब ऊ एउटा एक प्रकारको लिडर हो, जुन लिडर चाहिँ आफ्नो फाइदाको लागि उनले लगभग लगभग सकेको सबै गरे, मित पनि लाए, नाक कान पनि काटे, कब्जा नि गरे, कहाँको ठाउँमा केही एक दुई ठाउँमा हारे क्यार सबै बढाए।
होइन, अब हामी सबैले जानेको अनुसार
जस उसले ऊ एउटा कस्तो हुन्छ भने
नेपाली भनेर चिनाए, नेपाली भनेर चिनाए।
हजुर नेपाली भनेर चिनाए चाहिँ पछिल्लो व्याख्या हो, तर त्यो बेला त त्यो बेलाको मात्रै कुरा हो नि त, कि अहिले कुरा गरेको?
अहिले तपाईँ भनेको मैले पर्सनली तपाईँले चाहिँ उहाँको व्यक्तित्व होइन, मैले कसैलाई क्वेसन गरेँ, तपाईँलाई क्वेसन गरेँ, तपाईँलाई कस्तो लाग्छ पृथ्वीनारायण शाहको?
अहिले तपाईँ के सोच्नुहुन्छ भन्ने कि त्यही ऊ एउटा लिडर हो, ऊ एउटा लिडर हो, लिडरले जे जे भूमिका खेल्नु पर्ने त्यो खेले, तिनले खेले नि त। पृथ्वी यहाँ किर्तिपुरको कतिको नाक कान काटेछन्।
नुवाकोट त।
ऊ किङ एउटा राजाको पर्सनालिटीको लागि एकदम सुहाउँदो खालको छ होइन सर?
राजाको पर्सनालिटीको त राजा भन्दा पनि त्यति बेलाको लिडर हो क्या, त्यति बेला एउटा
तर जसले जित्छ इतिहास त्यसले लेख्छ, अनि इतिहास उसको लागि राम्रै नै लेख्छ कि जो हार्छ इतिहासमा उसको नराम्रो हुन्छ।
उसै रहन्छ, उसैले लेख्छ, उही महान हुन्छ। यहाँ कम्युनिस्टले कब्जा गरे भए कम्युनिस्टको इतिहास बन्थ्यो,
माओवादीले गरे
यहाँ कम्युनिस्टले मात्रै कब्जा गरे भए यहाँ बच्चाले के पढ्थे?
कम्युनिस्टहरू एकदमै राम्रो
कम्युनिजम पढ्थे, कहिले उत्पत्ति भयो कम्युनिजमका महान, अब यो कम्युनिस्ट नभए त केही हुनेवालै छैन। राजाले जितेको थियो, राजाकै मात्रै हामीले पढायो, गुणगान पढायो। अहिले अलिकति कोर्स चेन्ज गर्न खोज्दैछन्, अलिपछि राजा फर्किने होइन होइन, देउता त के भन्छ होइन, महेन्द्र देउतै हुन् भनेर पढ्नुपर्छ अलिपछि।
डेमोक्रेसी
मलाई चाहिँ मनपर्छ है फेरि। अब चाहिँ राजा मात्रै पढ्थ्यो, अब चाहिँ लगभग लगभग देउतै हो भनेर पढ्नुपर्छ।
सर एउटा कुरा भन्नु सर यही विषयमा, राजा महेन्द्रले चाहिँ मोडर्न नेपालको आर्किटेक्चरै गरे नि, केही थिएन। उसले 7 सालमा सत्ता हातमा लिँदाखेरि न स्कुल थियो, न कलेज थियो, न रोड थियो, न
त्यसकारण त देउता मान्न लाउँछ नि त, खत्रै हो नि त महेन्द्र।
देउतै भन्छ।
अब भन्छन्, अब भन्नुपर्छ।
ए अब भन्नु कसले?
उनले जित्यो भने फेरि अब राजाको केही आयो भने हुनसक्छ।
राजावादीहरूले।
अहिले राजालाई एक राजाको खत्तम यो थियो यो,
त्यो आदि जग्गा पनि दिनुपर्ने उसले बनाएको त हो नि सर, आफ्नो जग्गा चाहिँ काम गर्नेलाई आदि दिनुपर्ने।
अब राजाले जित्नु भएको छ अरे।
मैले उदाहरण दिएँ तपाईँहरूलाई। त्यसकारण यहाँ व्यक्तित्वमै जाउँ। व्यक्तित्व के रहेछ तपाईँले पहिचान गर्नै पर्छ। सक्नुहुन्छ कि सक्नुहुन्न?
यो पनि राजा महेन्द्रको व्यक्तित्वै भयो नि होइन सर? उनले चाहिँ अब गरेको कामहरू सबै त्यो मोयानी हब बनाइदिएको, स्कुलहरू खोलिदिएको,
व्यक्तित्व व्यक्तित्व होइन, नर्मल्ली आफ्नो पालामा प्रायले केही न केही गरेका छन् है, तर अलि धेरै चाहिँ
त्यो उहाँहरूको व्यक्तित्वमै पर्छ नि होइन सर?
हो नि।
अनि फेरि महेन्द्र राजाले बाघहरू पनि मारेको।
अनि पारा सरकारको नि व्यक्तित्व होइन त अहिलेको, त्यो एउटा व्यक्तित्व हो। चाहे तपाईँले राम्रो मान्नु चाहे नराम्रो मान्नु, त्यो एउटा व्यक्तित्व हो। अल्कोहल चलाइदिने, मजा लुट्ने, दायाँ बिन्दास घरि त्यो च्याप्या छ, घरि त्यो च्याप्या छ, अनि त्यो उहाँले अरू देख्नु भएको छैन, दायाँमा केही मतलब छैन, ठिक छ आफू मजा लुट केटा हो, त्यो व्यक्तित्व हो नि एउटा। ज्ञानन्द सरकार त्यो पनि व्यक्तित्व हो। ओहो कहाँबाट गरौँ कि क्या हो, केही तै मिली पो हाल्छ किन,
एसियाको सबैभन्दा सेकेन्ड दिमाग भएको मान्छे भन्छ सर
पहल गर्न छोड्नु भएन। हजुर कसलाई त्यो त याद छैन,
ज्ञानेन्द्र सरकारले, सेकेन्ड एसियामा सबैभन्दा पनि सेकेन्ड दिमाग धेरै भएको,
नामै खतरा छ नि, नाममै ज्ञान लुकेको छ।
याद छैन मलाई, याद छैन। सेकेन्ड दिमाग चाहिँ याद छैन है, कुन कुन आधारमा भने। ल ठिक छ त्यो,
सेकेन्ड चाहिँ सबैभन्दा आइक्यू धेरै भएको भन्छ क्या, आइक्यू टेस्ट गर्दा चाहिँ सबैभन्दा
बिजनेसम्यान चाहिँ एकदमै राम्रो बिजनेसम्यान हो।
ल अब यहाँ आफ्नै गरौँ है, अर्को नगरौँ, आफ्नै। आजको तपाईँको एक हप्ताको लागि तपाईँलाई के जिम्मा दिएँ, तपाईँको व्यक्तित्व कस्तो प्रकारको रहेछ पहिचान गर्ने, त्यसमा के के ध्यान दिने, कि मेरो सोचाइहरू कस्तो रहेछ, मेरो भोगाइहरू कस्तो रहेछ, मेरो बुझाइहरू सबै लेख्ने, सब मेरो बुझाइहरू, मेरो मुडहरू, मेरो माइन्डसेटहरू, मेरा धारणाहरू, मैले के धारणा गरिरहेको छु, मेरो पर्सेप्सनहरू कस्तो प्रकारको रहेछ, होइन, मेरो कुनै पनि कुरा सबै कुरामा निर्धारण गर्छ व्यक्तित्व एउटामा हुँदैन।
उडुमै उडुम आयो भने
तपाईँको तर्क के मानौ, सुन्नु, तपाईँको व्यक्तित्व भन्ने कुरा एउटा या दुईटा कुराले निर्धारण गर्दैन नि, फेरि याद गर्नु, तपाईँको व्यक्तित्व तपाईँको इतिहासले निर्धारण गर्छ, आजकालले मात्रै निर्धारण गर्दैन।
उपन्यासै भन्छ।
उपन्यास ए सर, तपाईँको लाइफ उपन्यास होइन र?
सर मलाई त मेरो व्यक्तित्व कसैले आएर बनाइदियोस् जस्तो लाग्छ
तपाईँको लाइफ स्टाइल, तपाईँको जीवनी एउटा राम्रो उपन्यासकारले लेख्नुहोस्, सुपरहिट हुन्छ।
सर। मलाई चाहिँ होइन एक दुई पेजमा लेखिदिएर यस्तो यस्तो व्यक्तित्व बना भनेर त्यसलाई रटेर चाहिँ अब व्यक्तित्व
ल त्यसको लागि म तयार छु। फेरि
म त्यस्तो व्यक्तित्व बनाउन चाहिँ अब
यदि त्यो चाहनुहुन्छ भने सबभन्दा पहिला के बुझ्नु कि तपाईँको जुन तरिकाले त्यो दुनियाँलाई बुझ्ने नजरिया, तपाईँको गाँजाप्रतिको प्रेम लगाव, अथवा तपाईँ परिवारप्रतिको तपाईँको भनाइ, तपाईँको विवेक तर्क तार्की यी सबै त्याग्न तयार हुनु। म सबै दिइदिन्छु सबै ज्ञानहरू। पहिला तपाईँको व्यक्तित्व त्याग्न तयार हुनु। यो संसारमा व्यक्तित्व सबथोक हो जबसम्म त्यसले सही कार्य गर्छ, नत्र यहाँ यस्तो काउन्सिलर पनि बसेका छन् जसले रक्सी छुटाउने काम गर्थे।
त्याग र लगाव पनि रहेछ।
अहिले यहाँ सुन्नु, अहिले उहाँ आफै यहाँ आएर यहाँ म बस्नु परेको छ र उहाँबाट म सिक्छु पनि यहाँ फेरि उहाँकै व्यक्तित्वले हो त्यो पनि। फेरि यहीँ हाँसिराख्नु भएछ यता यता फर्केर उहाँले रक्सी छुटाउने, काउन्सिलिङ सिकाउने, पढाउने, सिकाउने फेरि राम्रो नि हो फेरि, तर उहाँकै पर्सनालिटीले उहाँलाई यहाँ राखिरहेछ। ल हेर्नु त, सत्य कुरा गरेँ मैले। अनि फेरि उहाँ रङ पनि हुनुहुन्न त्यति, फेरि मलाई थाहा छ रङ पनि हुनुहुन्न, राइट पनि त हुनु भएन। यहाँ यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ यहाँ आउनै नहुनुपर्ने अर्को व्यक्ति नै हुनुहुन्छ, यहाँ जरुरी नै थिएन, तर उहाँकै व्यक्तित्वले उहाँलाई यहाँ ल्याउन बाध्य गरायो। यहाँ आउनै पर्दैन थियो, उहाँ त आफै मिल्थ्यो त्यो।
अमित सर।
छोडिदिनु अहिले नाम किन दिनुहुन्छ कसै?
इक्जाम्पल सर अलिकति हिन्ट दिनु न सर।
ऊ उहाँ बुवा, उहाँ जरुरी थिएन आउन, किन आउनु उहाँ? जरुरी थिएन उहाँ आउन, मजाले सबै मिलाउनुहुन्थ्यो, तर उहाँको पर्सनालिटीले उहाँलाई त्यहाँ राख्न दिएन, झगडा गराएर गरे रिसाएको, त्यो कुरा उहाँलाई थाहा थिएन क्या। फेरि कति व्यक्तित्व आफूलाई थाहा हुँदैन, आइडिया हुँदैन, अत्तोपत्तो हुँदैन, आफू त्यही वेमा हिँडिहाल्छ छट्ट हिँड्ने।
बोलेको
यहाँ तपाईँहरूलाई मैले भन्दा राम्रो सिकाउने मान्छे उहाँ हो ऊ, तर के गर्नु, उहाँको व्यक्तित्वले उहाँलाई यहाँ बस्न बाध्य बनायो। एउटा मात्रै कन्सेप्ट होलाई होइन मात्रै भन्यो भने उहाँ यहाँ बस्नै पर्दैन। उहाँ सर होलाई होइन त्यति, तर उहाँ भन्न सक्नु, किन उहाँको व्यक्तित्वले उहाँलाई भन्न दिएको छैन। होलाई होइन भने चाहिँ के सल्ट्यो उहाँको, याद गर्ने
उहाँसँग मूल आधार छ होला नि त सर, होइन भन्ने
होइन। त्यो चाहिँ मूल व्यक्तित्व चाहिँ के होइन भन्ने मूल हो भन्ने होइन, हो भन्ने मूल आधार चाहिँ रङ भइदियो।
रङ छ त्यो टोटल्ली रङ छ।
रङ भने जज गर्ने त
टोटल्ली 100%। नत्र परिवारले कहिले यहाँ ल्याउँछन् आफ्नो राइट पर्सेप्सनलाई?
रङ भने जज गर्ने त परिवार
ए है, अनि परिवार त अर्को छ त हामीलाई जज गर्ने, हामीले जज गर्न सकेनौँ नि त, नरिसाउनु है होइन, हामीले जज गर्न सकेनौँ यहाँ, त्यही भएर परिवारले जज गर्न बाध्य भयो।
परिवार त्यो पनि हो।
हामीले जज गर्न सक्यौँ, त्यही भएर हामी परिवारसँग खुसी हुन बाध्य छौँ। मैले अथवा तपाईँको काकाले जज गर्न सके आफूलाई। तपाईँ जज व्यक्तित्व नै उसको जजमेन्टल हो सब थोक, उसले कसरी आफूलाई जज गरिरहेछ
सबै कुरा परिवारले भने जस्तो नि हुँदैन कहिलेकाहीँ कुनै ठाउँमा
हुँदैन, तैपनि त्यसले फरक पर्दैन नि त, नभए पनि केही फरक।
कस्तो फरक पर्दैन।
म वाइफले भनेर 4 बजी त्यहाँ जा, म अहिले 6 बजी लागिसक्यो गएको छैन, फरक परेको छैन अहिले। तैपनि अहिले रिसाउँछ नि, ठिकै छ सरी भनिदिन्छु, किन 7 बजीदेखि क्लास छ, कसरी मिलाउने अब यहाँ दिमाग लाउनु परेको छ,
ठिक हो।
याद गर्ने। अब के सोच्ने कि त्यो प्रोग्राममा 1 मिनट बस्ने अथवा बाहिर आएर क्लास लिने, 1 घन्टा चुपा लगाएर 3 चाबेलमै, अथवा भेहिकलमा जाँदा जाँदै क्लास लिने, यसो इयरफोन लाउने बोल्दै हिँड्ने, उनीहरूलाई थाहा हुँदैन, अथवा आज सरी यार क्यान्सल भनिदिने, अथवा क्लासको विषयमा के याद गर्ने। अनि के अनि समस्या नै समाधानका लागि बन्छ यार यो दुनियाँमा, समस्या नै समाधानको लागि बन्छ। अनि तपाईँ समस्या के का लागि बन्छ? तपाईँ बोझको लागि बन्छ। अघि एउटा भाइ भन्दै थियो बोझ हो यो लाइफ, किन गाँजा खाएपछि मजा आउँछ,
परिवारले
तपाईँलाई भन्दा बढी मजा आउँछ होला जस्तो लाग्छ मलाई गाँजा खाएपछि।
सही भने सर, बोझ त बोझै हो नि जिन्दगीमा।
बोझमा मजा छ, नत्र यो बोली यति हाँसी यहाँ निकै मैले बाध्य भएर बोलिरहेको छु त यहाँ।
कसले भनेको सर, मलाई एकदम ठिक लाग्यो, म त होमा हो थपिदिन्थेँ, बोझ त बोझै हो नि।
मैले सुन्नु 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 सुन्नु, दैनिकीलाई बोझ देखिनु नै व्यक्तित्व। कुन व्यक्तित्व हो? तपाईँको मूल व्यक्तित्व हो।
पऱ्यो जानु पऱ्यो खानु पऱ्यो, त्यसो त
जे केही
अनि तर तपाईँको सोचाइ त्यो छ भने अब
पनि बोझ हो सर।
सोचाइ होइन भने रियालिटी त्यही हो। तपाईँको एउटा व्यक्तित्व हो कि त, ए होइन, तपाईँको एउटा पर्सनालिटी होइन र त्यो
रियालिटी
हो,
रङ र राइट भन्न मैले यहाँ रङ र राइट मैले भनेकै छैन।
सबैजनाको रियालिटी
व्यक्तित्व कुन हो त्यही व्यक्तित्वले तपाईँलाई कसरी डोर्याउने भन्ने हो।
रङ राइट त भनिरहेको
मेरो गाडी कस्तो छ त्यही हिसाबले म कुद्छु होइन सर।
राइट, तपाईँको व्यक्तित्व तपाईँको गाडी हो, खाटा पार्ने फेरि गर्ने फेरि ऊ गर्नु, त्यो खालले भयो त।
मोबिलै नराखिकन चलिरहेको छ कि होइन सर, पेट्रोलै छैन कि
आजदेखि
चाहिँ होला नि।
याद गर्नु है, याद गर्नु है, तपाईँको व्यक्तित्व आजदेखि सुधार्न ट्राई गर्ने। त्यसको लागि के गर्ने भने मेरो व्यक्तित्व के हो पहिचान गर्ने। र संसारमा सबभन्दा मुख्य धन तपाईँको भनेको तपाईँको पर्सनालिटी हो।
सर। एक दिन हामी व्यक्तित्व विकासको क्लास गरौँ,
हुन्छ व्यक्तित्व विकासको लागि त, तर व्यक्तित्व विकास चाहिँ एक्लै मजा आउँछ।
अब अर्को क्लासमा
1 to 1।
One to वानमा अब तपाईँको व्यक्तित्व केही पनि मिल्दैन, अनि केही पनि मिल्दैन। सरको व्यक्तित्व र तपाईँको व्यक्तित्व केही पनि मिल्दैन, पुरै फरक हो। त्यो थोरै दुई चारवटा कुरा मिलेर हुँदैन।
मलाई मेरो हिसाबको व्यक्तित्व विकास गराउनु पर्यो।
ठिक छ, व्यक्तित्वमा ठिक छ हो। अब आजदेखि तपाईँले ए मलाई एउटा कुरा चाहिँ जहिले तपाईँहरू मलाई हेल्प गर्नु है, तर होइन रहेछ नि यार, आज त छैन रहेछ नि,
हुन्छ सर।
के हो
113 मात्रै रहेछ।
के माइक अन छैन कि?
113 भनेको कम हो त सर?
होइन, मैले अघि 300 भनेको थिएँ, अनि 300 भन्नु त मेरो रङ भएछ नि त।
113 जना मान्छेले हेरेका छन् हामीलाई।
त्यो पनि यति अब सब फ्री हुन्न नि।
माइक त अन छ कि छैन?
माइक त अन छ, मैले अफ गरेँ।
अब अहिले बोल्न
माइक अन
तर नलेज भनेको यस्तो ठाउँमा आएर पनि पाइन्छ भनेर चाहिँ कसैले सोचेको हुँदैन।
सही कुरा हेर्नु, सही कुरा। ज्ञान भनेको चमेरालाई हेरेर नि देखिन्छ, पोखरीमा नि देखिन्छ, झगडामा नि देखिन्छ, राजा दरबारमा नि देखिन्छ। राजालाई हेरेर नलेज पार्न र कसैले किन पार्न?
सही समयमा पछाडि हट्नुपर्छ भन्ने।
राजाको कारणले ज्ञान भएन र कसैलाई कि शक्तिको पछि लाग, आफै शक्ति नबन राजा भएपछि। एउटा काङ्ग्रेसलाई चेप्दै भएपछि अब शक्ति राजाको भन्दा काङ्ग्रेसको थिएन कि थिएन?
शक्तिको पछि चाहिँ लाग्यो हजुर।
अहिलेसम्म
हजुरले भने ठिक।
राजाको भन्दा कम्युनिस्टको थिएन त्यो बेला शक्ति?
कहिलेको कुरा गर्ने?
त्यो राजाको राज्य हुने बेलामा
63 भन्दा
राजाको शक्ति भनेको सेना थियो, सेनाले मान्दै मानेन। अरू कुन शक्ति छ त? कङ्ग्रेस कि एमाले?
म कङ्ग्रेस
सबै एकजुट भयो,
होइन नि, राजाले आफ्नो बनाउनु नि त, त्यस कारण एकजुट भयो।
राजाले त छोडिदिएको हो नि सर, ज्ञानेन्द्रले त छोडिदिएको हो,
कहाँ पछि गएर छोड्यो नि, पहिला थोरै छोड्यो,
सजिलोसँग छोडिदियो है त
नसके। तर त्यो उसले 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 कुरो त गरेन
सजिलो गरी छोडे होइन, धेरै गाह्रो गरेर छोड्यो।
धेरै प्रेसर, धेरै पुरै
नि सर।
होइन?
प्रेसर थियो नि।
होइन होइन, सजिलो भनेको त्यो गाह्रो अवस्थामा छोड्यो।
अब के हो बाहिर टपिक के कुरा गर्ने?
ल अब यो छोडिदिउँ। ल हेर्नु व्यक्तित्व यहाँ मैले बुझाउन जानिरहेको छु। ल कुरै नबुझ्ने हात उठाइनु त प्लिज, मेरो लागि हेल्प हुन्छ। हात उठाउनु त मैले कुरो बुझिनँ के भन्नु, अलिक ठुलो उठाउनु न हात। ओके अरू, ओके अरू, ओके अरू, अरू उठाउनु। ल चारजना, ल चारजनालाई म पछि बुझाउँछु है त। ल भन्दै आजको छलफल यति राखौँ। मैले यो कुरा चुहाइदिएको हो, कतिको बुद्धि लाउने तपाईँको हातमा छ, लागेन भने म छँदैछु। ल आजलाई यति गरौँ, जय होस्, नमस्कार।
धन्यवाद।
यहाँ चिटचिट चिटचिट भएर दिमागै तन्किन थालिसक्यो सर, कतिको।